नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आज हामीहरूले क्लास 8 को युनिटरी मेथड भन्ने जुन च्याप्टर छ हैन, त्यसको क्रिएटिभ सेक्सन बी सोल्भ गर्नेवाला छौँ। क्रिएटिभ सेक्सन ए जुन पनि यदि यो सब क्वेसनहरू छ यो मैले सोल्भ गरेर हालिसकेको छु। अब हामी बीमा जान्छौँ र बीमा सोल्भ गर्नुभन्दा पहिला यसमा केही अलिकति कुराहरू म एक्सप्लेन गरेर तपाईहरुलाई सम्झाउन चाहन्छु कि कब कसरी बनाउने, कब मल्टिप्लाई गर्ने, कब डिभाइड गर्ने, त्यो जुन यसको केही सम्झाउनु पर्ने कुराहरू छ नि त्यसलाई म अलिकति एक्सप्लेन गर्छु है। एउटा कुरा यसमा के तपाईहरुलाई सबभन्दा पहिला ध्यान दिनुपर्छ साथीहरू, युनिटरी मेथडमा तपाईलाई डाइरेक्टली प्रोपोर्सनल र इन्भर्स प्रोपोर्सनल यो दुईटा कुरा आइडेन्टिफाई गर्नुपर्छ। यदि यो दुईटा कुरा तपाईले आइडेन्टिफाई गरिलिनुभयो भने यसमा को जति पनि जस्तो पनि हिसाब हुन्छ नि सरासर बन्न थाल्छ। यानि कि पहिला आइडेन्टिफाई गर्नु पर्यो फर्स्ट स्टेपमा क्वेसनमा जुन गिभन क्वेसन छ त्यो डाइरेक्टली प्रोपोर्सनल छ कि इन्डाइरेक्टली प्रोपोर्सनल छ, त्यो म तपाईहरुलाई चिन्न पहिला सिकाउँछु कसरी चिन्ने। एक नम्बरमा डाइरेक्टली प्रोपोर्सनल है, डाइरेक्ट प्रोपोर्सन अथवा डाइरेक्टली प्रोपोर्सनल पनि भन्न सकिन्छ है। यहाँ मैले डाइरेक्ट प्रोपोर्सन लेखेको छु, त्यही कुरालाई हामी हेर्नु। डाइरेक्ट प्रोपोर्सन भन्नुको मतलब के हुन्छ, एउटा कुरा बढिरहेछ भने अर्को पनि बढ्नु। जस्तै म इक्जाम्पल बताउँछु, मानिलिनुहोस् सपोज 1 केजी राइसको कस्ट कति छ, 100 रुपियाँ छ भने 2 केजी राइसको कस्ट कति हुन्छ साथीहरू, 200 हुन्छ, हो कि होइन? अर्थात् 2 मल्टिप्लाई 100, यानि कि यो बढ्यो, इन्क्रिज भयो त यो पनि इन्क्रिज भयो, एकबाट 2 भयो त यो पनि त 100बाट के भयो, 200 भयो। यानि कि एउटा बढिरहेछ भने अर्को पनि बढिरहेको हुन्छ। अनि यस्तोलाई के भन्छ, डाइरेक्ट प्रोपोर्सन। अनि यो केसमा हामीले जहिले पनि के गर्नु पर्यो, धेरै निकाल्नको लागि एउटाको हामीलाई थाहा छ अनि धेरै निकाल्नु छ भने के गर्नु पर्यो साथीहरू, मल्टिप्लाई गर्नु पर्यो। जस्तै कि मानिलिनुहोस् एउटा, यसलाई अझै म एक्सप्लेन खुब पहिला राम्रोसित एक्सप्लेन गर्छु, त्यसपछि तपाईँहरू सबै बुझ्नुहुन्छ है। जस्तै कि मानिलिनुहोस् यहाँ लेखेछ the cost of one pen, the cost of one pen is equal to 10, then find out the cost of 20 pen, हो कि होइन? त यहाँ हामी त the cost of सिधै के गर्छौँ, एउटाको 10 रुपियाँ दाम छ भने 10वटाको कति मल्टिप्लाई गर्ने हो, हो कि होइन? बाँकी त ल्याङ्ग्वेज हामी मिलाउन सक्छौँ जब 8 क्लासमा आइसकेको छौँ भने। अब कहिले कहिले यही कुरालाई के गर्छ, अलिकति घुमाइदिन्छ। अब एउटाको कस्ट नदिएर धेरैको कस्ट दिन सक्छ। जस्तै कि the cost of 5 kg vegetable is equal to 50 दिदियो। अब भनिरहेछ find the cost of 10 kg vegetable, हो कि होइन? अर्थात् यहाँ पहिला त तपाईँलाई के थाहा हुनु पर्यो साथीहरू, यो 5 केजी छ, 5 केजीको दाम दिएछ भने 1 केजीको पहिला निकाल्नु पर्यो, तब नि तपाईँ 10को 20को 30को जतिको पनि निकाल्न सक्नुहुन्छ मल्टिप्लाई गरेर। मलाई सपोज एउटा पेनको यो पेन मलाई थाहा छ 5 रुपियाँ छ भने त म यस्तो 20वटा पेनको पनि निकाल्न सक्छु, 5 5 5 5 जोडेर चाहे मल्टिप्लाई गरेर। तर एकैचोटि मलाई 10वटा पेनको दाम बताइदियो भने त्यसमा पहिला एउटा पेनको मलाई दाम निकाल्नुपर्छ। त्यही भएर यहाँ एउटाको लागि निकाल्नको लागि जहिले पनि के गर्नु होला, डिभाइड गर्नु होला। त जस्तै the cost of 1 kg vegetable, त 1 केजी भेजिटेबलको कस्ट कति, त 5 केजी भेजिटेबलको कस्ट कति थियो, 50, हो कि होइन? अनि कति केजीको, त 5 केजीको, त्यही भएर 5ले डिभाइड गर्नु होला। त्यो के भयो, 5 1 जा 5 अनि एउटा 0को 0, यानि कि 10 भयो।
भयो नि, 10 RS। अब तपाईँलाई एउटाको दाम थाहा छ भने तपाईँ 20वटाको पनि निकाल्न सक्नुहुन्छ, 30वटाको पनि निकाल्न सक्नुहुन्छ, जतिवटाको निकाल्नु छ त्यतिले मल्टिप्लाई गर्ने। जस्तै कि मलाई मानिलिनु the cost of 50 A निकाल्नु पऱ्यो, the cost of 50 kg vegetable है, भेजिटेबलको म यस्तै लेख्थेँ त 50 केजीको छ, त्यही भएर 50ले मल्टिप्लाई, अनि एउटाको कति थियो 10 रुपियाँ, त्यही भएर एउटाको कस्टले मल्टिप्लाई गर्ने त 5 1 जा 5 अनि दुईवटा जिरोको दुईवटा जिरो, बुझ्नुभयो। अब डाइरेक्टली प्रोपोर्सनलको लागि केसमा यसरी बनाउने है, धेरैको निकाल्नको लागि मल्टिप्लाई गर्नु पर्यो, एउटा निकाल्नको लागि के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यो कुरा तपाईँले याद राख्नु होला। अनि इन्डाइरेक्टमा यसको ठिक उल्टा हुन्छ साथीहरू, कन्फ्युज नहुनु होला। म त्यसलाई पनि अलिकति एक्सप्लेन गर्छु। इन्भर्सको लागि यसलाई इन्भर्स प्रोपोर्सन पनि भन्न सकिन्छ, इन्डाइरेक्टली भनौँ चाहे इन्भर्स प्रोपोर्सन भनौँ, दुवै भन्न सकिन्छ। ल यसमा कस्तो साथीहरू हुन्छ, जस्तै कि एउटा यदि बढिरहेछ, मानिलिनुहोस् एउटा बढिरहेछ भने अर्को के हुनु पर्यो, घट्नु पर्यो। चाहे यो घटिरहेछ भने यो बढिरहेछ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल के दिन चाहेँ साथीहरू, यो एउटा पानीको टङ्की हो, यो एउटा पानीको टङ्की हो, मैले बनाइरहेको छु। मान्नुहोस् यहाँ एउटा धारा छ, मैले एउटा धारा हालेँ, पाइप पानी छ, यहाँबाट पानी, त पक्कै यसले टाइम लाग्छ, केही न केही टाइम लाग्छ। मानिलिनुहोस् एउटा धाराबाट पानी हाल्नमा 1 आवर लगाइदियो। हेर्नु होला ध्यान दिएर, धारा एउटा, टाइम 1 our हो कि होइन? अब त्यही कुरा मैले के गरिदिएँ, अब दुईवटा धारा लगाइदिएँ। अब साथीहरू मलाई बताउनुहोस्, अब म दुईवटा धारा हाल्छु भने पानी टङ्कीमा त पानी छिटो छिटो भर्छ, यानि कि जो दुईवटा धारा गरेँ भने यो लगभग लगभग आधा घन्टामा भरिहाल्छ। अर्थात् यो बढिरहेछ तर यो के भइरहेछ, घटिरहेछ। यो इन्क्रिज भइरहेछ तर यो के भइरहेछ, डिक्रिज भइरहेछ। अर्थात् एउटा बढ्यो भने अर्को घट्नु, चाहे अर्को बढ्यो भने यताको घट्नु, यानि कि ठिक उल्टा, एउटा बढिरहेछ भने अर्को घट्नु। जस्तै सिम्पल इक्जाम्पल, जस्तै मान्छे जति जति जवान हुन्छ त्यति त्यति सुन्दर हुन्छ, हुँदै जान्छ होइन, खासमा केटीहरू त त्यो के हुन्छ, सुन्दर हुँदै जान्छ, त त्यो के भयो, डाइरेक्टली प्रोपोर्सनल भयो। अब फेरि त्यसको एज अझै बढ्दै गयो, तर अब त्यसपछि केही एउटा 30 40 50 एजमा गएर अब के हुन्छ, त्यसको ब्युटिनेस घट्दै जान्छ। अर्थात् अब हेर्नु एज त बढिरहेछ तर ब्युटिनेस के भइरहेछ, घटिरहेको छ। यानि कि एउटा सुरुको केसमा एउटा बढ्यो त अर्को पनि बढ्यो, एज बढिरहेको थियो त ब्युटी पनि बढिरहेको थियो। कतिसम्म, लगभग लगभग 50सम्म नै मानिदेऊ, जतिसम्म मानौँ त यहाँ यो केसमा के भयो, डाइरेक्टली। अब यही अब 50मा भन्दा बढी एज जब बढ्न सुरु हुन्छ त यो के हुन्छ, घट्न सुरु हुन्छ। यानि कि यो बढिरहेछ, यो घटिरहेछ, यानि कि ठिक एक अर्कोको उल्टा भएछ भने त्यस्तोलाई हामी के भन्छौँ, इन्भर्स प्रोपोर्सनल। यसको यो कुरा बुझ्नुभयो। अब यसको म एउटा इक्जाम्पल दिएर बताउँछु तपाईँहरूलाई। जस्तै यहाँ पाइपेवालालाई इक्जाम्पललाई फेरि यहाँ लेख्छु, two pipe can fill a cistern in 6 hour। दुईटा फाइलले एउटा टङ्की या जे पनि हो सिस्टर्न छ 6 घन्टामा भरिदिन्छ भने, भरिदिरहेछ भने अब मलाई निकाल्नु छ 4वटा पाइपले कति टाइममा भर्छ, 10वटा पाइपले कतिवटामा भर्छ, 20वटाले कतिमा भर्छ होला, हो कि होइन? दुईटाले 6 घन्टा लगाइरहेछ भने तिनटाले कति लगायो है त्यो फाइन्ड आउट गर्नु छ, चारवटाले कति लगायो त्यो फाइन्ड आउट गर्नु छ, छवटाले कतिवटा लगायो। त पहिला त धेरैको दिएछ भने साथीहरू एउटाको थाहा हुनु पऱ्यो। फर्स्ट अफ अल के थाहा हुनु पऱ्यो, एउटा। त one pipe can fill a 6 into 2। यहाँ के हुनु पऱ्यो साथीहरू, एउटाको निकाल्नको लागि जति हावर दिएछ र यता जतिवटा पाइप दिएछ त्यसले के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। किनकि अब एउटा सिम्पल यसैलाई म अलिकति उल्टो गरेर बताउँछु, यही इक्जाम्पललाई ठिक उल्टो गर्छु। एउटा यो जे पनि होस् पानी राख्छु यसमा, मैले ल तिनवटा पाइप हालेँ साथीहरू, हो कि होइन? तिनवटा पाइपले 3 घन्टामा पानी भरिदियो सपोज, अनि एउटा पाइपमा अब हटाइदिन्छु भने त अब यसमा बढी टाइम लाग्छ, दुईवटा हटाइदियो भने झन् बढी लाग्छ, यानि कि पानी भर्नमा त अब धेरै टाइम लाग्छ किनकि पानी अब थोरै थोरै आइरहेको छ, त्यही भएर हो। त त्यही भएर यहाँ यो केसमा के हुन्छ, मल्टिप्लाई हुन्छ। यस्तोमा मल्टिप्लाई 6 2 जा 12 आवर लाग्छ। त्यो इन्डाइरेक्टली प्रोपोर्सनलमा एउटा निकाल्नको लागि के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यहाँ फेरि म सर्टमा लेख्छु, डाइरेक्ट प्रोपोर्सनलको लागि एउटा निकाल्नको लागि डिभाइड गर्ने र धेरै निकाल्नको लागि मेनीको लागि के गर्ने, मल्टिप्लाई गर्ने। तर इन्भर्स प्रोपोर्सनको लागि के गर्ने, एउटाको लागि के गर्नु पर्यो साथीहरू, मल्टिप्लाई गर्नु पर्यो। ठिक यसको हेर्नुहोस् त। अब धेरैको लागि पहिले यहाँ म सम्झाउँछु, त्यसपछि फेरि यहाँ बताउँछु। अब हेर्नु, अब मलाई 6वटा पाइपले कति गर्यो, चाहे दुईवटा पाइपले चाहे तिनवटा पाइपले, म ल तिनटै पाइप गरौँ, तिनवटा pipe PIP pipe can fill. त यहाँ के गर्नु पर्यो, 12 भगे 3। धेरैको लागि के गर्नु पर्यो रहेछ, डिभाइड। मेनीको लागि साथीहरू के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यो कन्सेप्ट याद राख्नु, ठिक यसको उल्टा, यानि कि 4 तिया 12, 12 आवर लाग्छ। यो इक्जाम्पल तपाईँहरूले बुझ्नुभयो होला। अब हामी के गर्छौँ, क्वेसनतर्फ जान्छौँ, बुकको क्वेसनहरू बनाउँछौँ, सोल्भ गर्छौँ है। जहाँसम्म भ्याउँछ त्यहाँसम्म हामी सोल्भ गर्छौँ, त्यसपछि बाँकीको नेक्स्टमा। ल क्वेसन चाहिँ म साथीहरू सार्दैन, यसैमा छ। अब यो फेरि सबै यो पुरा कन्सेप्ट जब तपाईँ बुझिहाल्नुहुन्छ भने कुनै पनि पब्लिकेसनको बुक छ भने तपाईँले यो हिसाबहरू बनाउन सक्नुहुन्छ है। कन्सेप्ट क्लियर हुनु पर्यो, पब्लिकेसनले केही फरक हुँदैन, खालि नम्बरहरू चेन्ज हुन्छ, ल्याङ्ग्वेजहरू अलिकति चेन्ज हुन्छ आफ्नो आफ्नो तरिकाले, तर कन्सेप्ट क्लियर छ भने तपाईँ कुनै पनि पब्लिकेसनको बुकहरू बनाउन, कुनै पनि पब्लिकेसनको प्रब्लमहरू जति पनि यो च्याप्टरको छ त्यो तपाईँहरू बनाउन सक्नुहुन्छ। ल अब मैले यहाँ पहिला सम्झाउँछु, क्वेसन सम्झाउने। The cost of 2 kg sugar and 5 kg rice is 750, 710 and the cost of 1 kg, म यहाँ लेख्छु है, अनि सम्झाउनमा झन् मजा आउँछ केरकार गरेर। अब खुब राम्रोसित ध्यान दिएर सुन्नु होला। The cost of 2 kg, 2 kg sugar and 5 kg rice हो कि होइन, सुगर अनि राइसको टोटल एकै ठाउँमा दाम कति छ, 710। ठिक छ, यहाँसम्म हामीलाई थाहा। यो मैले रफमा सम्झाउन प्रयास गरेको है, रफमा पहिला यसरी बुझ्नु होला, त्यसपछि हामी त्यो ल्याङ्ग्वेजमा लेख्छौँ। यहाँसम्म समझमा आइसकेछ। The cost of 1 kg sugar, 1 kg सुगरको कति छ, कति छ साथीहरू, 80 हो कि होइन। अब 1 केजी सुगरको दाम जब 80 रुपियाँ छ भने 2 केजीको सुगर, पहिला त 2 केजी सुगरको दाम निकाल्ने, अनि 2 केजी सुगरको दाम थाहा भइहाल्छ भने यसबाट जब म 2 केजी सुगर माइनस गरिदिन्छु भने खालि राइसैको नि दाम थाहा चलिहाल्छ। जस्तै एउटा इक्जाम्पल बुझौँ, तपाईँसँग मानिलिनु एउटा पेन किन्नुभयो अनि दुईवटा कॉपी किन्नुभयो, एउटा पेन दुईवटा कॉपी, जम्मा मानिलिनुहोस् 100 रुपियाँ। ल अब मैले यदि मलाई यसको कस्ट थाहा छैन, यसको कस्ट मलाई थाहा छ भने मानिलिनुहोस् यसको कस्ट 75 रुपियाँ। ल त 100बाट जब म 75 घटाइदिन्छु त यसैको न कस्ट बचिहाल्छ, 25 रुपियाँ यसको भइहाल्यो। चाहे यसको मलाई पहिलादेखि थाहा छ 25 रुपियाँ, यसको थाहा छैन, यसको जब 100बाट म यो 25 घटाइदिन्छु भने मलाई यसैको न कस्ट थाहा चलिहाल्छ 75, हो कि होइन? हो, त्यसै प्रकार त्यो कन्सेप्टबाट यहाँ बुझ्नु पर्यो। जस्तै कि सल्युसन है, the cost of 2 kg sugar and 5 kg rice equal to 710। यहाँसम्म क्लियर। अब हेर्नु होला, यहाँ यसबाट कसैको पुरा टोटल कस्ट थाहा चलिरहेछ, तर जब अगाडि पढ्यो the cost of 1 kg sugar, the cost of 1 kg sugar is equal to कति, 80। 1 केजीको सुगरको दाम मलाई थाहा छ भने 2 केजी सुगरको दाम म निकाल्न सक्छु कि सक्दिनँ? पक्कै सक्छु। 2 केजीको लागि के गर्नु पर्यो, multiply the cost of 2 kg sugar is equal to 80 multiply 2 8 2 जा 16 अनि एउटा जिरोको जिरो यति।
अब मलाई सिम्पल बताउनु साथीहरू, जब 2 केजी सुगर र 5 केजी राइस, अब तपाईँलाई 2 केजीको दाम थाहा छ भने यो अनि टोटल 750, सरी 710, त यो म 160 जुन घटाउँछु यसबाट भने खालि यसैको न बचिहाल्छ, राइसको यसैको न खालि बच्छ हो। त्यसरी यसबाट घटाउने हो साथीहरू, बुझ्नुभयो? अब find the cost of 5 kg sugar, the cost of 5 kg sugar SUG, 5 kg मलाई 1 केजीको थाहा छ, 5 केजीको निकाल्नलाई के गर्नु पऱ्यो, 5ले मल्टिप्लाई, सिम्पल हो कि न? 8 पञ्चे 40, 8 5 जा 40 अनि एउटा जिरोको जिरो, यसरी मल्टिप्लाई गर्ने। अब the cost of 8 kg rice, अब साथीहरू यहाँ 8 केजी राइसतिर जाउँ। त पहिला त मलाई राइसको दाम थाहा हुनु पऱ्यो 1 केजीको, त्यसपछि न 2 केजी चाहे 10 केजी चाहे 50 केजी जति पनि। त पहिला 8 केजीको राइसको दाम कति जे पनि होस्, यहाँ पहिला एकको थाहा लगाउनु पऱ्यो। त हामीले के गर्नु पऱ्यो, 3 नम्बरको लागि, 4 3 नम्बरको लागि पहिला हामीले राइसको दाम छुट्याउनु पऱ्यो। यानि कि अब एकर्डिङ टु क्वेसन पनि गर्दा भयो होइन, चाहे the cost of 8 kg rice RIC rice is equal to, त पहिला 8 केजीको निकाल्नको लागि हामीले थाहा छैन, किनकि 8 केजीको लागि हामीले वाटै गरिदियौँ। अब जुन हाम्रो यो गिभेन जुन थियो यो 2 केजी र 5 केजी, यसबाट हामीले 5 केजीको निकाल्न मजाले सक्छौँ। किन? किनकि 2 केजीको दाम घटाइदियो भने 5 केजीको बच्छ हो। त यहाँ the cost of 5 kg rice RIC rice is equal to 750 total थियो, यसमा 2 केजी चामल सरी सुगर जोडेछ होइन, 2 केजी सुगर, सुगरको पैसामा घटाइदिन्छु भने आफै के बचिहाल्छ। त 2 केजी सुगरको दाम कति छ, 160 हो कि होइन? अब यसलाई तपाईँहरू घटाएर हेर्नुहोस् कति आउँछ, 0बाट 0 गयो 0 हो कि होइन, 550। अब हेर्नुहोस् 5 केजी सुगरको दाम थाहा भइहालेछ भने अब 8 केजीको त जसरी पनि तपाईँ निकाल्ने हुन्छ, पहिला 1 केजीको निकाल्नु होला। The cost of 1 kg sugar rice sorry rice is equal to 550। तपाईँलाई धेरैको थाहा छ नि, एउटाको निकाल्नु छ भने के गर्नु पर्यो, डाइरेक्टमा डिभाइड गर्नु पर्यो। 5 1 जा 5 अनि 5 1 जा 5, एउटा जिरोको जिरो, यानि कि 1 1 0, यति भयो। समझमा आइरहेछ? अब तपाईँलाई भन्ने छ find the cost of 8 kg, the cost of 8 kg sugar SU sorry rice RIC rice equal to, अब यहाँ multiply 1 1 0 equal to 11 8 जा 88, एउटा जिरोको जिरो, सब आरएसमा है, किनकि हामी कस्ट निकालिरहेको छौँ। ल अब त यहाँसम्म तपाईँहरूको हिसाब यो क्लियर भयो होला। यदि तपाईँलाई समझमा आइरहेछ भने मेरो पढाएको म तपाईँहरूलाई के भन्न चाहन्छु, यदि मैले पढाइरहेछु जुन तपाईँलाई अलिकति पनि हेल्प भइरहेछ भने, इमान्दारीपूर्वकले हेल्प भइरहेछ भने तपाईँले पनि मलाई एउटा हेल्प के गरिदिनु होला भन्दाखेरि मेरो यो भिडियो सक्दो साथीहरूमा सेयर गरिदिनु होला। कि तपाईँ सेयर गरिदिनुहुन्छ भने यो भिडियो बढी मान्छेहरूसँग पुग्छ भने मलाई पनि केही न केही सहयोग यसबाट हुन्छ। ल सेकेन्ड क्वेसन हेर्छु है। ल साथीहरू यो क्वेसन पनि सेमै छ, बस लेख्ने प्याटर्न अलिकति फरक गरिदिएको, त्यसमा अलिकति अर्कै प्याटर्नमा लेखेको थियो होइन, 1 नम्बर 2 नम्बर 3 नम्बर गरेर यसमा अलिकति प्याटर्न फरक छ, बाँकी त क्वेसन सेमै हो। त्यसलाई म के भन्छु कि तपाईँहरू पहिला भिडियो पुस गर्नु होला, एकचोटि आफैसँग बनाउन ट्राई गर्नु होला, किनकि पछाडि तपाईँले केही न केही बुझ्नुभएको होला। यदि बुझ्नु भएको छ भने पहिला यसले आफैले केही न केही ट्राई गर्नुहोस्। यदि ट्राई बनेन भने म त यहाँ बनाउँछु, त्यहाँबाट हेर्ने नै हो, बुझ्ने नै हो। तर के हुन्छ कि जहिले पनि पढ्दाखेरि एकचोटि बुझेपछि अर्को कुरा त्यस्तै कुरा छ भने तपाईँले आफै यदि बनाउनुहुन्छ भने बिना हेरिकन, त्यस्तो कन्डिसनमा के हुन्छ कि तपाईँले अलिकति बढी बुझ्न सक्नुहुन्छ, कुनै पनि कुरा अलिकति आफ्नो ब्रेन युज गरेर त्यसलाई बढी लङ टाइम्सको लागि बुझ्न सकिन्छ है। ल अब यसलाई म सोल्भ गर्ने प्रयास गर्छु। The cost of 3 kg, फेरि म यहाँ रफ जस्तो गर्छु, the cost of 3 kg apple and 2 kg orange, यानि कि 3 केजी एप्पल र 2 केजी ओरेन्जको एकै ठाउँमा कस्ट दिइदिएछ 540। अब मलाई यसको थाहा भइहाल्छ भने यसको कस्ट त घटाइदिन्छु भने बचिहाल्छ यसको, यदि यसको थाहा भइहाल्यो भने यसको कस्ट यहाँबाट घटाइदिन्छु भने बचिहाल्छ यसको। जस्तै कि हामीले putting the value of x and y, x र why equal to जस्तै 20 दिएछ, एक्स थाहा भइहाल्यो भने एक्स यता गएर घटिहाल्छ, वाइ आफै निस्किहाल्छ वाइको भ्यालु हो। त्यसरी नै यो कन्सेप्ट यहाँ बुझ्नुहुन्छ, यसरी पनि बुझ्न सकिन्छ, बुझ्नुभयो? ल जस्तै एक्स र वाइको केसमा एक्स र y, x plus y equal to 20 दिएछ भने मलाई सपोज मलाई एक्स 5 मलाई थाहा भइहाल्यो भने y equal to 20, sorry यता 20 माइनस 5 Y equal to 15, वाइको पनि भ्यालु थाहा भयो कि भएन? हो, त्यसै प्रकार यहाँ पनि यदि मलाई यसको पुरा कस्ट थाहा चलिहाल्छ भने यो यता गएर माइनस अनि यसको कस्ट थाहा चलिहाल्छ। सपोज यसको नथाहा भएर यसको थाहा भइहाल्यो भने तब पनि यता गएर माइनस गरेर यो थाहा निकाल्न सकिन्छ। हो, सिम्पल कुरा यसरी बुझ्नु पऱ्यो साथीहरू। ल अब म यहाँ जान्छु है। The cost of 3 kg यहाँ लेख्छु सल्युसन गरेर। The cost of 3 kg of apple and 2 kg of orange equal to 540। यहाँसम्म ठिक छ। If the cost of 1 kg orange, 1 kg orange कति छ? The COST cost of 1 kg orange, ORANG, orange equal to RS कति? 90। 1 केजीको मलाई थाहा छ भने म यहाँ 2 केजीको चाहे 3 केजीको चाहे 10 केजीको निकाल्न सक्छु सक्दैन? यहाँ 2 केजी नै साथीहरू त 2 केजीको पहिला निकालिदिने कि यो मलाई पुरा थाहा चलिहाल्छ। The cost of 2 kg, 2 kg किन निकाल्ने साथीहरू? किनकि यहाँ 2 केजी दिएछ अरेन्ज, त्यही भएर 2 केजी। यदि 3 दिएको भए 3 केजी, किनकि हामीले अरेन्ज 1 केजीको थाहा छ, 2 केजी यहाँ निकाल्नु छ, 2 केजी, त्यही भएर 2 केजी निकाल्ने। 10 होला भने 10 निकाल्ने है। Orange 2 kg, orange equal to 2 kg। 1 केजीको यदि थाहा छ भने 2 केजीको निकाल्नलाई के गर्नु पऱ्यो साथीहरू? मल्टिप्लाई। 1 केजीको कस्टलाई कति केजी निकाल्नु छ? 2 केजी, त्यही भएर 2 केजी। 3 केजी छ भने 3 केजी, 9 2 जा 18 अनि एउटा जिरोको जिरो, यो कस्ट भयो। अब सुन्नु सिम्पल, यहाँ find the cost of 6 kg apple. अब मलाई फाइन्ड के गर्नु छ? एप्पलको 6 केजी एप्पलको, 6 केजी एप्पलको। त पहिला त 1 केजी एप्पलको दाम त पत्ता लगाऊ, तब न 2 केजी, तब न 10 केजी हो। त 1 केजी निकाल्नको लागि पहिला के गर्नु पर्यो? यो 3 केजीको निकाल्नु पर्यो, हो कि होइन? यो यता गएर ल अब now the cost of 1 kg, sorry 3 kg, 3 kg छ त्यही भएर 3 केजी के हो यो apple, APPLE apple equal to केमा घटाउनु पर्यो? यो 540। अनि यो यता गएर के हुन्छ? माइनस। त्यता गएर साथीहरू कति छ यसको दाम? 2 केजीको 180। यो अलिकति मेरो राइटिङ अलिक राम्रो छैन, त्यो तपाईँहरू ध्यान दिएर हेर्नु होला। ल यो घटाउनुहोस्, जिरोबाट जिरो गयो जिरो, यति भयो, सरी 360। ल अब तपाईँलाई 3 केजीको थाहा छ भने 1 केजीको मजाले निकाल्न सक्नुहुन्छ। The cost of 1 kg apple equal to 360 भगे कति? 3। अब 3 1 जा 3, 3 2 जा 6 अनि जिरोको जिरो, जिरोको जिरो, त 1 2 0 1 केजीको लागि। अब निकाल्नु कति कति साथीहरू? Find the cost of 6 kg. The cost of 3 kg APPL apple equal to 1 2 1 केजीको प्लस कति, सरी 6 केजी है, यहाँ 6 लेख्नु पऱ्यो, 6 केजी इक्वल टु यो अब यसलाई मल्टिप्लाई 12 छक्क दिन्छ, 12 45, 12 5 24, 12 3 37, 12 48, 12 5 60, 12 6 72 अनि 12 6 72, एउटा जिरोको जिरो। अब तपाईँहरू सोच्नु होला सर 3 केजीको थाहै छ, 6 केजीको निकाल्नु छ, दोबर गर्न दिनु भइहाल्छ। हो, त्यसरी पनि गर्न सकिन्छ, तर प्रोसेस मेथड भनेको 1 केजीको निकालेर त्यसपछि यसरी गर्नुपर्ने हुन्छ है। ल, thank you for watching my video. If you like my video then please share this video with your friend. अनि remaining question I will be solve in the next video. Thank you for watching my video once again. Have a good day my dear brother and sisters.